नेकपा एमाले साधारण सदस्य समेत नरहने गरी कारबाही गरेपछि मातृभूमि जागरण अभियानको सुरुवात गरेका पूर्व उपप्रधान तथा गृहमन्त्री भीम रावल यतिबेला गृह प्रदेश सुदूरपश्चिममा छन्। जागरण अभियानको घोषणापछि केही दिन काठमाडौँ उपत्यकामा आयोजित कार्यक्रम र पूर्वी जिल्लामा आयोजित कार्यक्रममा सहभागी भएका रावल माघको सुरुदेखि नै गृह प्रदेश सुदूरपश्चिममा सक्रिय छन्। गृह जिल्ला अछामसहित सुदूरपश्चिमका सबै जिल्लाहरूमा आफ्नो प्रभाव देखाउन खोजेका भीम रावल यतिबेला आक्रामक रूपमा सङ्गठन विस्तारमा लागेका छन्। सुदूरपश्चिम प्रदेशबाट एमालेको नामो निशाना मेटाउने संकल्प गरेका भीम रावलले कार्यकर्ता प्रशिक्षणका क्रममा केपी ओलीको चर्को विरोध गर्ने गरेका छन्। भीम रावलले एमाले भित्रको केपी ओली विरोधी समूहलाई आफ्नो जागरण अभियानमा तान्न खोजेका छन्। बा भन्नेहरूलाई मात्र केपी ओलीले पार्टीमा संरक्षण गरेको आरोप लगाएका उनले एमालेलाई बामालेको संज्ञा दिएका छन्। माघ 12 गते अछामको साफेबगरमा आयोजित कार्यक्रममा भीम रावल सहित उनका समर्थकहरूले स्थानीय शैलीमा केपी ओलीले एमाले खाएको भन्दै व्यङ्ग्यात्मक नृत्य प्रस्तुत गरेका थिए।
ए एमाले आछिनो बामाले खाइसक्यो।
सुदूरपश्चिम प्रदेशबाट आफूलाई बलियो समर्थन प्राप्त हुनेमा भीम रावल विश्वस्त देखिन्छन्। मातृभूमि जागरण अभियान सङ्गठन विस्तारको क्रममा गत हप्ता एमाले अछाम जिल्लाको साफेबगर नगरपालिका 10 को वाडा कमिटी नै रावलको अभियानमा समाहित भएको छ। एमालेको पुरै वाडा कमिटी मातृभूमि जागरण अभियानमा समाहित भएपछि शुक्रबार नै उक्त वाडामा 15 सदस्यीय मातृभूमि जागरण अभियान तदर्थ समिति समेत गठन गरिएको छ। अछाम सहित सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लाहरूमा मातृभूमि जागरण अभियानले सङ्गठन विस्तारको अभियानलाई तीव्रता दिएको छ। कम्युनिस्ट आन्दोलनमा 50 वर्षभन्दा लामो समय महत्त्वपूर्ण योगदान पुर्याएका भीम रावलले मातृभूमि जागरण अभियानलाई भने गैर कम्युनिस्ट पार्टीका रूपमा अघि बढाउन खोजेका छन्। उनले कम्युनिस्ट र गैर कम्युनिस्ट सबैलाई समेटेर बलियो वैकल्पिक शक्ति बनाउने गृह कार्य गरेका छन्।
सबभन्दा पहिले हामीहरूले देशव्यापी रूपमा जो देशभक्तहरू छन्, जसले आज राष्ट्रको यो व्यथितिको अन्त्य चाहिरहेका छन्, जसले भ्रष्टाचारको अन्त्य चाहिरहेका छन्, मनपरी तन्त्रको अन्त्य चाहिरहेका छन्, जसले यो देशको स्वाधीनता, स्वतन्त्रता, अखण्डतामा यस्तो आँच आउँदाखेरि पनि ठुलो ठुलो हेर्नुपर्ने स्थितिको अन्त्य चाहिरहेका छन्, ती सम्पूर्ण नेपालीहरू त्यो जुनसुकै हिजो राजनीतिक दलसँग आबद्ध किन नहुन्, ती व्यक्तिहरूसँग, ती समूहहरूसँग छलफल गर्ने, छलफल गरिसकेपछि त्यसपछि मात्रै राजनीतिक दलको स्वरूपमा जाने भन्ने हामीहरूको धारणा छ। अहिले मातृभूमि जागरण अभियान नेपाल सञ्चालनको लागि पनि त्यसको एउटा स्पष्ट दिशा निर्धारण गर्न आवश्यक भएको हुनाले त्यहाँ त्यो अभियानबाट हामी के के गर्छौँ त, कसरी भोलि त्यो एउटा मूलधार या वैकल्पिक शक्तिको रूपमा यसलाई हामी विकास गर्छौँ।
भीम रावलको गृह प्रदेश सुदूरपश्चिम हो, त्यसैले अछामसहित त्यस वरपरका जिल्लाहरूमा सङ्गठन विस्तार गर्न उनलाई सहज हुनेछ। सुदूरपश्चिममा एमाले समर्थकले मात्र होइन, नेपाली काङ्ग्रेससहित अन्य राजनैतिक दलका नेता कार्यकर्ताहरूले पनि मातृभूमि जागरण अभियानलाई साथ दिने विश्वास भीम रावलको छ। त्यसैले एमाले छोडेपछि आफूले गैर कम्युनिस्ट पार्टी बनाउने उद्घोष गरेका उनले विभिन्न राजनैतिक दल छोडेर स्वतन्त्र बसेकाहरूसँग सहकार्य गर्ने गरी अघि बढेका छन्।